नमस्कार। नेपालको इतिहासमा कसलाई के भनिन्छ हेरौँ आजको भिडियोमा महत्त्वपूर्ण केही व्यक्तिहरू र कसलाई के भनिन्छ भनेर बुझौँ। अब नेपालमा कसलाई के भनिन्छ भन्दाखेरि राष्ट्रपिता भनेर चाहिँ श्री 5 त्रिभुवनलाई भनियो भने बुलेट महाराज भनेर चाहिँ श्री 5 त्रैलोक्यलाई चिनिन्छ। हजुर, राजर्षि महाराज भनेर चाहिँ श्री 3 जुद्ध शमशेरलाई चिनिन्छ भने नेपालका कला क्षेत्रका माइकल एन्जेलो भन्यो भने चाहिँ बेखाराजलाई भनिँदो रहेछ। शिरध्वज भन्नाले राजा जनकलाई भनिन्छ भने गन्धर्व विदा पारङ्गत भन्यो भने चाहिँ जयप्रकाश मल्ललाई भनिँदो रहेछ। हजुर, स्वामी महाराज भन्यो भने रणबहादुरलाई भनिन्छ भने विमान पण्डित भन्यो भने अच्युतानन्दलाई बुझिँदो रहेछ। अब राष्ट्र निर्माता भन्यो भने पृथ्वीनारायण शाह भइहाल्ने भए। बौला राजा भन्यो भने लक्ष्मीनरसिंह मल्ल, जनताका कम्युनिस्ट पुष्पलाल, जिउँदो सहित चाहिँ टङ्कप्रसाद आचार्य हुन् भने सिन्की राजा चाहिँ श्री 5 सुरेन्द्र हुन्। अभागी राजा जयप्रकाश मल्ल हुन् भने सिमसिमे राजा चाहिँ शिवसिंह मल्ल हुन्। अब विधा पारङ्गत सुमति भन्यो भने चाहिँ जितामित्र मल्ललाई चिनिन्छ भने हरित तारा भनेर चाहिँ भृगुरीलाई चिनिन्छ। धनकुटे राजा भन्यो भने देव शमशेर हुन्। फेरि शिक्षा क्षेत्रका दधिची भन्यो भने चाहिँ शङ्करदेव पन्त हुन्। हजुर, शङ्करदेव पन्त हुन्। त्यसै गरी नेपालेश्वर भन्यो भने श्री निवास मल्ल हुन् भने फिस्टे महाराज भन्यो भने चाहिँ कसलाई त छाछाइ चन्द्र शमशेर। मण्डलेश्वर भन्यो भने एच्छे मल्ल, खरिदार बाजे भन्यो भने बाबुराम आचार्य, खरिदार बा मात्रै भन्यो भने चाहिँ कृष्ण प्रसाद कोइराला। माइला मिनिस्टर भन्यो भने बमबहादुर राणा र राजमाता भन्यो भने चाहिँ राजेन्द्र लक्ष्मीलाई राजमाता भनिन्छ। कवीन्द्र भन्यो भने प्रताप मल्ल। नेपालका शाहजहाँ भन्यो भने चाहिँ खड्ग शमशेर, फत्तेबहादुर शाह चाहिँ बहादुर शाह हुन्। रुन्चे महाराज चाहिँ पद्म शमशेर हुन्। पद्म शमशेरलाई चाहिँ हामी रुन्चे महाराज भनेर चिन्दछौँ। हजुर, अब धूर्त पञ्च भन्यो भने नवराज सुवेदी होइन, नवराज सुवेदीलाई चाहिँ धूर्त पञ्च भन्दो रहेछ। अब नेपालका सुकरात भन्यो भने चाहिँ विश्वेश्वर प्रसाद कोइराला हुन्। शान्तिश्री भन्यो भने प्रचण्डदेव। कलाबहादुर भन्यो भने चाहिँ माधव बरसिंह थापा हुन् भने नेपालको लियोनार्दो दा भिन्ची भन्यो भने चाहिँ अरनिको हुन्। हजुर, अब पञ्चायतको मलामी भन्यो भने को होला त? यसो हेर्नुहोस् त, पञ्चायतको मलामी चाहिँ मरिचमान सिंह हुन् भने अवसरवादी नेता चाहिँ विश्वबन्धु थापालाई चाहिँ अवसरवादी नेता भनेर भन्दछन्। न्याय गर्ने राजा चाहिँ रामशाह हुन् भने सामाजिक सुधार गर्ने राजा चाहिँ जयस्थिति मल्ल र रामशाहलाई पनि मानिन्छ। एसियाका तारा त भन्नै परेन गौतम बुद्ध। युगले मागेका नेता भनेर चाहिँ जङ्गबहादुर राणालाई चिनिन्छ। जङ्गबहादुर राणा चाहिँ युगले मागेका नेता भए। अयोग्य राजा भन्यो भने श्री 5 राजेन्द्र, जी शाह भन्यो भने राजा वीरेन्द्र, शान्तिप्रेमी राजा भन्यो भने राजा वीरेन्द्रै हुन्। वंशीधर पाण्डे भन्यो भने कालु पाण्डेलाई चिनिन्छ। स्वामी अभयानन्द भनेर भन्यो भने चाहिँ रणवीर सिंह थापा हुन्। नेपालको इतिहासको जीवित ठेली भन्यो भने चाहिँ बाबुराम आचार्य होइन, इतिहासविद पनि भन्छन् यिनलाई। शिक्षाका पिता भन्यो भने चाहिँ देव शमशेर। लौह पुरुष भन्यो भने चाहिँ गणेशमान। राणा वैज्ञानिक भन्यो भने गेन्द्र शमशेर। स्कुलका पिता पद्म शमशेर। नानी युवराज धीराज चाहिँ सुरेन्द्र। लिच्छवी कुलकेती भन्यो भने चाहिँ शिवदेव प्रथम हुन्। हजुर, भिडियो कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नुहोला। साथै यस च्यानलमा नयाँ हुनुहुन्छ भने पनि कृपया सब्सक्राइब चाहिँ गरिदिनु होला। अब हेरौँ, बुढा महाराज चाहिँ श्री 3 भीम शमशेर, किसुनजी अथवा सन्त नेता भने चाहिँ कृष्णप्रसाद भट्टराई, युग पुरुष अथवा युगनायक भन्नु भने चाहिँ बीपी कोइराला, जननेता भनेको मदन भण्डारी, राजाका पञ्च कीर्तिनिधि विष्ट होइन, शैर धनुषा भन्यो भने चाहिँ हेमबहादुर मल्ल, एक पार्टीका एक नेता कार्यकर्ता भन्यो भने चाहिँ डाक्टर दिल्ली रमण रेग्मी हुन्। पञ्चको शाह भन्यो भने चाहिँ शरद चन्द्र शाह हुन्। नेपालको कूटनीतिको शकुनी भन्यो भने चाहिँ ऋषिकेश शाह।
नेपालको राजनीतिको चाणक्य भन्यो भने चाहिँ सूर्य प्रसाद उपाध्याय, धोकेबाज नेता भन्यो भने चाहिँ डाक्टर तुलसी गिरी, सङ्कटको पञ्च भन्यो भने चाहिँ सूर्यबहादुर थापा, राजा का कम्युनिस्ट भन्यो भने केशरजङ रायमाझी, नेपालको दोस्रो गौतम बुद्ध भन्यो भने चाहिँ जय पृथ्वी बहादुर सिंहलाई चिनिन्छ। हजुर, यस्तै यस्तै महत्त्वपूर्ण भिडियोको लागि यस च्यानललाई फलो गर्न नभुल्नुहोला र लाइक, कमेन्ट, सेयर गर्न त पक्कै पनि यहाँहरूले भुल्नु हुँदैन भन्ने अपेक्षा राख्दै आजको भिडियोबाट बिदा चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।